आउने बित्तिकै सेकेल खोजेको।
फुल।
कतिजनाको सेकेल टिप्नु भयो त?
आज एकजनाको।
Hello guys, welcome back my YouTube channel. मलाई welcome back my YouTube channel भन्न आइसक्यो, you welcome back my YouTube channel भन्दै भन्दै म मेरो छोटो मिठो भ्लगलाई यहीँ स्टार्ट गर्न चाहन्छु।
Welcome back to my YouTube channel.
स्वीकार्नुहोस्। हस्,
हास हास।
हामी चाहिँ मर्निङ ड्युटी गरेर आएको होइन, अनि मर्निङ ड्युटी गरेपछि चाहिँ नाइट जानुपर्छ के, अनि हामी नाइट जान आँटेको।
नाइट जानुपर्छ होइन कि नाइट राखिदिएको छ भन न।
अनि यहाँ हाम्रो नाइट राखिदिनु भएको छ उहाँहरूले, त्यही भएर हामी जान त्यो ड्युटीलाई स्वीकारेर हामी जान लागिरहेको छौँ।
स्वीकार अस्वीकार गर्नु हुँदैन।
उहाँ चाहिँ मेरो प्यारी भन्दा प्यारी दिजु सुषमा कटुवाल हुनुहुन्छ।
नमस्ते हजुरहरू सबैजना।
उहाँ पुरानो घर कहाँ अरे?
उदयपुर।
उदयपुर, अहिले चाहिँ झापा। झापाको हावाले छोएर भइसक्यो हापा। अनि साथीहरू, हाम्रो चाहिँ यहाँ वासिङ मेसिन बिग्रेको छ हाम्रो अपार्टमेन्टमा चाहिँ होइन। हामीले उता कम्पनीमा कम्प्लेन त गरिसकेका छौँ।
पानी पनि पर्दैछ कि साथीहरू, एकछिन न, पानी पनि पर्दैछ कि साथीहरू। फेरि इजरायलमा चाहिँ जाडोमा पानी पर्दो रहेछ के, त्यो हो नि त।
यहाँ पानी हावा सब आउँदो रहेछ यहाँ त मान्छे। अस्ति मलाई उडाएर उडाएर अनि एउटा रुख भेटेर रुखले मलाई सहारा दिएको न तर म यति बेला कहाँ पुग्थेँ के हुन्थ्यो थाहै हुँदैन थियो।
त्यही भएर अमेरिका जान्थ्यो ऊ चाहिँ उडेर।
पोस्ट हावाले उडाएको कि पानीले कुटेर मरेको कि मान्छेले कुटेर मरेको कि भनेर पोस्टमर्टम गर्छ मान्छेहरू पुरै। यहाँको नेपाली जुन जुन ठुल्ठुलो पोस्टमा हुन्छ नि, उनीहरू एकदम छलफल गरिरहेको हुन्थ्यो कि, तर एउटा रुखले बचायो।
अब कस्तो गफ हान्छ नि।
अनि हाम्रो चाहिँ यहाँ लगभग सबै
बचायो, धन्यवाद रुखलाई भन न। यहाँ ल ल नि त, ल ल ल।
अब वासिङ मेसिन मात्रै होइन, सबै नै बिग्रिन थालेको छ। यता के अरे बल्बहरू जल्न थालेको छ, अनि यता के अरे वासरुमको पनि जलेको छ। हामी अँध्यारोमा नै मुखसुख धुन्छौँ।
राम्रो छैन है गाइजहरू, लाइक कमेन्ट चाहिँ सेयर चाहिँ गर्नु राम्रो छैन है हामी।
यहाँ हाम्रो साथी फेरि यता हुनुहुन्छ।
ऊ चाहिँ धन्यवाद भन्दै अब
भन्दै हजुर पनि एकैछिन यहाँ जोडिनुहोस् न त।
हजुर, ठिक छ हजुर,
ठिक छ है तपाईँ? ठिक छ?
उहाँ चाहिँ अब सुत्नुहुन्छ
एकदम यहाँ आइकन भूत जस्तो भएको छ। मेकअप सेकअप पनि छैन जिन्दगीमा, मेकअप सेकअप पनि बिर्सिसकेको छ।
छैन छैन, झन् राम्री राम्री भएछ। तिमीलाई विदेशको हावाले छुँदैछ कि?
हो, सही हो।
त्यत्तिकै ब्युटिफुल।
अनि हाम्रो लुगा देखाइहालौँ न त। खै यो मेरो हो अनि यो दिदीको।
यहाँ एउटा
यो लुगा हामी ड्युटी पनि गरेर आउँछ, हामीलाई फाइदै फाइदा छ कि हाम्रो लुगा पनि धोएर आउँछौँ रातभरि काम, त्यहाँको काम पनि गर्ने हो, पैसा
लु, यतिको चाहिँ
पैसा पनि कमाएर आउँछौँ,
पैसा पनि आउँछ, हामीलाई फाइदा पनि हुन्छ। त्यही भएर दिदी चाहिँ एकदम खुसी भएर यहाँ बोकिरहनु भएको छ
मेरो पनि बोक्दै हुन्छ भन न।
भन्दै हस् त, हामी चाहिँ अब लाग्यौँ ल हजुरहरू।
साथीहरू हामी चाहिँ घरबाट निस्किसक्यौँ भन न।
हेलो साथीहरू, हामी चाहिँ रुमबाट निस्किसक्यौँ होइन। हामी यहाँ बस्ने चाहिँ यहीँ हो। अनि अब हामी जाँदैछौँ। आउनु है दिदी।
ल
मेरो तपाईँको भन्दा मेरो धेरै रहेछ कि, हेर्नु त।
ल्याउ न, म दिन्छु, तिमी भ्लग गर्न सजिलो हुन्छ।
होइन हो, ल
ल्याउ न, ल्याउ। तिमी भ्लग गर्न सजिलो हुन्छ। ल मैले उसको पनि बोकिदिएँ है साथीहरू, यत्रो दुःख गरेको छ, पैसा बाढी बाढी है।
फेरि पैसा चाहिँ नमाग्नु है।
त्यो भ्लगबाट आयो भने चाहिँ मोनिटाइज भएर
भ्लगदेखि आयो भने त म तपाईँलाई दिइहाल्छु नि।
फर्स्ट स्यालेरी चाहिँ खानुपर्छ हामी।
यहाँ आलु अलिक सस्तो हुँदो रहेछ, 1 केजी आलु किन्दैछु।
कस्तो लोभी नि हेर त, आमामामामा राई मतोली त लोभी हुँदै भन्छ नि त हो, साह्रो हो।
आयो। अनि साथीहरू, हामी चाहिँ जाँदैछौँ होइन, बाटोमा आइसक्यौँ।
उताको सिनहरू पनि देखाइदेऊ साथीहरूलाई, इजरायलको सिनहरू।
है यता हाम्रो हामी बस्ने ठाउँ चाहिँ यस्तो छ, हेर्नु साथीहरू।
कति बज्यो?
हामी 8:30, 8:30, 8:30 भइसक्यो।
8:30 भयो। 8:23 भयो, 8:23 भयो।
ए अनि बोल्नु न दिदी, बोल्नु
के बोल्नु साथीहरू, अब गएर नाइट ड्युटी गर्नुपर्छ, मलाई गर्नै मन छैन।
है। फेरि
त्यो एक्कासी राखिदिएको ड्युटी हो क्या यो चाहिँ, त्यही भएर माइन्ड सेटै छैन क्या।
फेरि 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 झुकेर बोसले फेरि मेरो भिडियो हेरेर फेरि सुषमालाई नाइट ड्युटी गर्नु मन रहेनछ भनेर फेरि ड्युटी अब ड्याममा घटाइदिएला नि। अनि फेरि
नाइट ड्युटी चाहिँ साथीहरू 10 घन्टाको हुन्छ क्या, 10 घन्टाको।
अनि
यहाँ चाहिँ नि साथीहरू हामी के अरे बाटो काट्दाखेरि हामीलाई कस्तो खालको सम्मान दिन्छ भने नि यहाँको मान्छेहरूले ट्याक्क गाडी रोकिदिन्छ बिचमा बाटो काट्दाखेरि जेब्रा क्रसबाट।
हो नि। अनि हामी टुकु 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 हिँड्दै जानुपर्छ।
हाम्रो नेपालको जस्तो ए म पहिले जान्छु नि त बाटो काट भन्दैन क्या साथीहरू, टक्क कस्तो स्पेसल फिल हुन्छ त्यो कुरामा चाहिँ क्या। हामीलाई प्रधानमन्त्री जस्तै लाग्छ त्यो बेलामा चाहिँ होइन।
प्रधानमन्त्री जस्तै लाग्छ नि हामीलाई त बाटो छोडिँदाखेरि त कम त मजा लाग्छ।
अरू बेला जेसुकै भने नि बाटो छोड्दा चाहिँ वाउ टाइपको हुन्छ क्या।
दिदी अलिक छिटो जाउँ, त्यो उयो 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 रहेछ अहिले, रेट आउँछ फेरि।
छिटो जाउँ, छिटो जाउँ। ए मेरो ढाड दुखेको त धेर नकुरा न।
मेरो मेरो हात गलिसक्यो हो।
आइफोन 17 बोक्दा हात गल्छ क्या, हात गल्छ। आइफोन 17 बोक्दा।
हो रहेछ। यो फोनले चाहिँ हात गलाउने रहेछ। अर्को साट्नु पर्ला दिदी अब।
बाटो काटेको है साथीहरू, हामी ग्रिन लाइटमा छौँ।
अँ, ऊ तल रेड त आइसक्यो।
हामीलाई अब बस आउने बेला भइसक्यो नि त, कुद्नुपर्छ। बस कतिखेर आउँछ फेरि, त्यसो छ।
एकछिन बस कुरौँ अब। ए, यहाँ रेड आएको त्यही भएर।
गलैमा रेड लाइट छ।
एकछिन काटौँ कि के हो दिदी, हातमै साह्रै गलो हौ। कन्टिन्यू गर्नु। तपाईँ बोक्नु न त।
मेरिकाको चाहिँ हात गलो अरे होइन,
तर भएन नि त, त्यो एउटा यताको हातले मात्रै पर्छ, तपाईँले यताको हाल्नुपर्छ कि।
ए मलाई होइन आउँदैन नि त भ्लग बनाउन। अनि यो मेरो यो मेरिकाको
म सिक्नु के गुरुको गुरु सिक्नु के सिक्नु
गुरु हो नि त ऊ। अब म पनि छिटै 17 प्रो म्याक्स किनेर बनाउँछु। बहिनीले हेर न यहाँनिर मलाई हेपेको, ए आमा 17 प्रो म्याक्स पनि छैन क्या साथीहरू, यस्तो छ क्या गरिबको, यस्तो हुन्छ क्या। ए ए
हो नि। ए यहाँ त्यो फोन समाउने न्युले मलाई सब झोला बोकाएको छ। अनि दिदी यस्तो त छ, माया भन्ने त छँदै छैन के।
अँ छैन, पटक्कै छैन क्या,
सब लुगा जति गर्नु चाहिँ मैले बोकिरहेको छु।
पटक्कै छैन नि साथीहरू। अब हामी यो तखनामा आयौँ होइन, तखनामा आयौँ, यसो तखना भन्छ यसलाई चाहिँ। अब हाम्रो 88 नम्बरको बस आउनुपर्छ साथीहरू, अनि हामी एकछिन कुर्छौँ होइन।
तर यसरी अनि कम्पनीमा लगेर धुन मिल्छ भन्नु होला फेरि। हामीले ठुलो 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 बोसले भनिसकेको छौँ नि हाम्रो वासिङ मेसिन बिग्रेको छ, त्यही भएर
हामीले इन्फर्म गरिसकेका छौँ कि, अनि त्यो चेक गर्दाखेरि पनि हाम्रो भएन। अनि उहाँहरूले सबै जिम्मेवार लिएपछि हामीलाई यस्तो हुन्छ नि त, इजरायलमा चाहिँ के छ भने हामी केयर गिभर आइसकेपछि सबै कुराहरू अपार्टमेन्ट चाहिँ कम्पनीको अन्डरमा हुन्छ, अनि सबै कुराहरू चाहिँ कम्पनीले दिन्छ क्या हामीलाई ए टु जेड। एउटा सानो मसिन बिग्रियो भने पनि। अनि
दिदी ऊ हाम्रो कतार लगेको हात्ती त यहाँ पो छ।
हँ ए कतार लगेको हात्ती यहाँ छ भने चाहिँ बिचरालाई हेर त, हाम्रो हात्तीको नि माया छ क्या। हेर्नु कतार लगेको हात्ती भन्दै हात्तीको फोटो देख्दा त्यस्तो हुन्छ। रुद्रकली कसको हेर न, आम्मामा अनुहार त के हो यार यस्तो।
अनुहार त यतिकै राम्रो भइहाल्छ नि बुढी, चिन्नु।
अनि हेर्नु न यहाँ यस्तो छ कि यहाँको अब बेलुकाको नजारा, पानी परेको छ, कस्तो मजाको मौसम छ है, टक्क सुत्न पाए हुन्थ्यो जस्तो टाइपको छ।
अहिले चाहिँ आनन्दकै छ, पछि चाहिँ गर्मीमा चाहिँ माथिदेखि पनि गर्मी, तलदेखि पनि गर्मी, हामी बिचमा
तर पनि गर्मी हुन्छ यहाँ, लास्टै गर्मी हुन्छ है। उहाँ राख्नु न, यहाँ राख्नु न हाम्रो झोलाहरू एकछिन, किन दुःख गरेको यार बहिनी। अब यहाँ गाडीको एप छ कि, यो एपबाट हेर्दैछौँ हामी चाहिँ यहाँ गाडी कतिखेर आउँछ भनेर।
कुर्नु नै पर्ने भयो।
हुन त हामीसँग आधी घन्टा टाइम छ अझै पनि, तर छिटो छिटो जान पायो भने भन्ने कुरा हो कि साथीहरू।
त्यहाँ वासिङ मेसिनमा लुगा अलिक छिटै हाल्न पाइन्छ। त्यति हो।
काम हो कि रातिको ड्युटीको काम हो, लुगा धुने, पट्याउने, बिरामीहरू हेर्ने, स्याहार गर्ने। सुत्न पाइँदैन कि साथीहरू, 10 घन्टा सुत्नै पाइँदैन, गाह्रो छ।
नुहाइदिने, धुवाइदिने, खुवाइदिने,
केयर गिभरको काम भनेपछि त बुझिहाल्नुहुन्छ नि होइन, इजरायलको त्यस्तो हो।
बुझ्नुभयो।
के भएर है मेरो त मोबाइल त नयाँ किन्ने बेला भएको छ यार, वाट्सएप पनि केही चल्दैन, मोबाइल पनि नयाँ किन्ने बेला भएको छ। 1 मिनटमा आउँछ अरे, आइहाल्छ, आइहाल्छ अरे 1 घन्टामा, 1 मिनटमा। हामी त्यतिखेरसम्म हामी बस वेट गर्छौँ। हेर्नु न कस्तो गर्मी भएको जाडो महिनामा पनि, त्यही भएर गर्मी भयो क्या।
नाचेर टिकटक बनाइरहेको नि त अहिले।
अनि हाम्रो मेरिका बहिनीको चाहिँ टिकटक पनि र युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनु है साथीहरू।
डर है। हो, यस्तो हो, मलाई चाहिँ टिकटकमा चाहिँ खासै नाच्न ओर्न त्यो लिपसिङहरू चाहिँ गर्न आउँदैन। यहाँ दुईजना दिदीबहिनीहरूको सहायता लिइरहेको छु, म पनि सिक्दैछु।
सिक्ने।
हरेक कुरा सिक्दै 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 जाने त हो नि होइन। अब सुरुमा टाउको हल्लाउन आउँदैन थियो, अहिले टाउको हल्लिन्छ। अनि खुट्टा राम्रो हल्लिँदैन थियो, खुट्टा पनि चलाउँदैछु।
तर पहिले टाउको हलाउँछ अनि खुट्टा हलाउँछ अनि जिउ हल्लाउँछ है साथीहरू, हल्लाउँछ।
अनि हात पनि हल्लाउँदैछु, हातको औँलाहरू मजाले चलिरहेको छ पनि। र यस्तो हो, सधैँभरि यस्तो खुसी पनि हुन सकिँदैन क्या फेरि। यहाँको अब कुन बेला मुड चेन्ज भइरहेको छ कि, कुनै बेला त कुनै बेला कसैसँग बोल्नै मन लाग्दैन चाहिँ कसम या त्यो चाहिँ सबैले नै हुन्छ होला, सबैजना विदेश आइसकेपछि।
माहौल कतिखेर मुड यस्तो हुन्छ होइन, हुन्छ कि सबैलाई हुन्छ नि।
तर कुनै कुनै बेला त यस्तो हुन्छ नि है। अब त्यस्तै हो, पैसाको लागि आएको हो, पैसा अब कमाउने हो, अलिअलि
अनि रमाउने पनि हो साथी नि, के साह्रो हो।
र होइन, रमाउन कोसिस गर्दैछौँ।
रमाउने पनि हो, कमाउने पनि हो, जमाउने पनि हो। बस आयो आइपुग्यौँ,
हो। हेलो साथीहरू, हामी चाहिँ यहाँ आइसकेको छौँ, बसबाट झरिसकेको छौँ।
बसबाट झरिसक्यौँ।
अरू बेला चाहिँ राति चाहिँ हामी अलिक कम्पनीको छेउमै उत्रिन्थ्यौँ, आज चाहिँ अलि यतै उत्रेको छौँ, अलिकति भिडियो बनाऊँ भनेर। अनि
हाम्रो छेउछाउ देखाइदेऊ न, बिच छ क्या पछाडि साथीहरू, बिच छ ठुलो, मेडिटेरेनियन।
ऊ चाहिँ त्यो
भूमध्य सागर।
दिदीले जे भन्नुभयो त्यही हो त्यो होइन। अनि हामी लगभग अब पुग्न आँट्यौँ। दिदीले हाम्रो लुगा चाहिँ दिदीले बोकी नै रहनु भएको छ।
पानी परेको छ। म यो झोला बोक्न चारै नै छ, हेर न, मलाई बोकाइन्, तिमीले माया गर्नुहुन्न भन्थिन् होइन। अघि नै भनेको थिएँ नि साथीहरू, तिमीलाई पोल्छिन आएको थियो नि हजुरहरूलाई।
यो आलो पालो हो, आलो पालो हो साथीहरू, आलो पालो।
के हो के हो साथीहरू, हामीलाई त के हो त्यस्तो पानी कस्तो बाटो त यार साथीहरू,
यता चाहिँ पानी परिरहेछ, चिसो आनन्द भइरहेछ। तर अब गएर के गर्नु, काम गर्नुपर्छ।
फ्रेस फिल भएको छ।
हाम्रो
यस्तै छ है विदेश जीवन।
इष्टमित्रहरूले दिसा पिसाब गरिरहनु भएको हुन्छ, उहाँहरूलाई अनि हामीले यसो सफा सुग्घर गर्नुपर्ने हुन्छ होइन।
हामीलाई त्यो हामी चाहिँ त्यो दिसा पिसाब भन्ने भन्दैनौँ क्या, हामी पैसा सेकेल थाप्ने, लाख लाख थाप्ने हो, त्यसमा चाहिँ लाख लाख हुन्छ।
के अरे थप्पा थप्पा खस्ने बित्तिकै पैसा खस्छ क्या त्यहाँ।
थपिहाल्ने हो।
एउटाले खसाउने बित्तिकै सेकेल खस्यो क्या।
डल्लो खसेको होइन, डल्लर खसेको भन्छ नि त, त्यस्तै हो, डल्लो खसेको होइन, डल्लर खसेको। अनि हेर न यहाँ चाहिँ पाउरोटी खानेको भिड हुन्छ क्या साथीहरू, पाउरोटी खाने। हामी चाहिँ फेरि भाते हौ क्या, भाते पाउरोटी खाइरहेको छ नि त।
यहाँ पाउरोटी, रक्सी पसल अनि के अरे ब्युटी पार्लर त ठाउँको ठाउँ ठाउँको ठाउँ हुँदो रहेछ।
यहाँ तिनवटा कुराको फेमस क्या साथीहरू, रक्सी पसल, ब्युटी पार्लर, अनि त्यसपछि पाउरोटी। राम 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 कति हो कति हो हामीलाई काम लाग्दैन के, सुनिँदैन है हामीले बोलेको।
अस्ति मलाई हावाले यहीँदेखि हो कि यसैले बचाएको मलाई,
ए हो, कहाँ कुन चाहिँ रुख पक्रेको भन्छु नि म चाहिँ, रुख नै हेर्छु फेरि छैन भन्छु, फेरि रुख पनि पक्रिने पनि फेरि त्यो के भनेको नि, एउटा पात
यो हो यसैले बचाएको। ल हेर्नु है, मेरो मलाई नयाँ जीवन दिने चाहिँ यो नै हो।
पात नभएको रुख रहेछ कि भयो
ल हेर्नु है, मैले चाहिँ दिदी यो जहिले पनि आउँदाखेरि बिहान बेलुका आउँदाखेरि यसलाई पूजा गर्नुपर्ने हो कि
हो। म त कुन चाहिँ रुख पक्रेको भनेर पात नभएको रुख पक्रेको छु,
हो। यो नभएको भए त म त त्यो दिन त कहाँ पुऱ्याउँथेँ होला क्या साँच्चै।
कमसेकम यहाँ पक्रेको भए हुन्थ्यो, यसमा त पात थियो यार।
यहाँ पुग्नै सकेन नि त,
हो यार, लास्टै लास्टै त्यो उसको भिडियो हेर्दाखेरि चाहिँ मलाई कस्तो करुणा जागेर आयो क्या, माया लागेर, लास्टै माया लागेर आयो क्या।
त्यही पनि एक्लै थिएँ नि त। परदेखि फेरि बस बिग्रेको थियो, परदेखि हिँड्दै आएको हो कि म त्यो दिन।
ए हो, म त त्यो भिडियो हेरेर फेरि मैले प्रोफाइल छोडेर हेरेँ नि त भिडियो साथीहरू, बहिनीको माया लागेर त्यस्तो भएको मलाई।
है
हो हो साँच्चै भनेको मैले कि त्यो झलक्क देखेँ गइहाल्यो, खरी पेजमा आएको थियो होइन। अनि भरे मान्छे त ए लास्ट कति हावा
ल दिदी, अब अहिले इन गर्नु पर्ला, किनभने अब आइसक्यो, अब भिडियो बनाउनु मिल्दैन।
मिल्दैन।
अब भोलि बिहान बनाउँला है।
हस्,
बाई बाई।
भोलि हामी बिहान मर्निङ गरेर हाम्रो अनुहार कस्तो हुन्छ चमक्क देखाउँला है त।
अहिले चाहिँ ल बाई बाई, गुड नाइट।
Good night,
तपाईँहरू राम्रोसँग सुत्नु होला, हामी चाहिँ काम गर्छौँ। Bye bye. Good morning everyone.
hi, good morning.
हाम्रो चाहिँ नाइट ड्युटी सिधेर हामी निस्किसकेका छौँ।
अहिले छोरी छोरी सुनिँदैन होला।
अनि हाम्रो लुगा पनि धोइसकेर सुकेर यहाँ दिदीले
सकेर हिँडेको है साथीहरू, 10 घन्टाको ड्युटी सकेर बिहानको 7 बजो
पटाएर राखिदिनु भएको रहेछ।
ड्युटी सक्यो।
दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यता जाने होइन,
अब बाटो क्रस गर्नुपर्छ हामीले,
बाटो क्रस गर्नुपर्छ होइन साथीहरू,
15-20 मिनट गाडी कुर्नुपर्छ, गाह्रो छ साथीहरू, पानी परेको छ, जाडो छ, अब त्यस्तै हो
यस्तै हो होइन।
विदेशको यस्तै हो।
खोइ अनुहार कस्तो भएछ?
अनुहार गति छैन, हिजोको सबै उडो।
अलिअलि अलिअलि लगाएको क्रिम पाउडर त छ बुढो होइन।
के भयो,
फुस्कियो के।
गाह्रो हो, ल्याउ एउटा बोकी बनाऊ नि त, बनाऊ। अनि गाडीले छोड्छ फेरि भ्लग बनाउँदा बनाउँदै।
अनि
अब के गर्ने भन्ने नि त गर।
अब यस्तै छ होइन। अब हिजो मर्निङ गरेर नाइट गर्न आयो, अनि फेरि नाइट गर्यो, अनि
जम्मा कति घन्टा ड्युटी भन्दै त 24 घन्टामा?
अब गएर एकछिन रेस्ट गर्ने हो, अनि फेरि इभिनिङ ड्युटी आउनुपर्छ। खानासाना त्यही भित्र खानासाना बनायो।
24 घन्टामा 17 घन्टा ड्युटी साथीहरू, 17 घन्टा, 24 घन्टामा 17 घन्टा ड्युटी गरेको छ। उसले त झन् 24 घन्टामा 1 घन्टा पनि रेस्ट गरेको छैन। म त कमसेकम 2 घन्टा सुतेर आएको दिउँसो होइन साँझमा।
अँ है साँच्ची हो त नि।
तिमीले त 24 घन्टामा 1 घन्टा पनि रेस्ट गरेको छैनौ।
अँ म रोशनीसँग त गएँ नि त। त्यही भएर यस्तै अब
अनि 24 घन्टामा जम्मा जम्मी 2 घन्टा सुतेर आएको म चाहिँ। ऊ चाहिँ यो 24 घन्टा 24 घन्टै जागो छ होइन। विदेशमा त्यत्तिकै
बिजी लाइफ हुँदो रहेछ। अब यस्तै छ जिन्दगानी दर्पण छ।
होइन। आज मेरो छुट्टी छ, मेरो चाहिँ म त सुत्छु 2-3 बजीसम्म सुत्ने हो।
ए साँच्ची नि तपाईँको त। म त
सुत्ने हो।
फेरि 2 बजे नै हिँड्नुपर्छ नि, बस कुर्नुपर्छ, 3 बजे त यहाँ आइपुग्नुपर्छ, फेरि ड्युटी जोइन गर्नुपर्छ।
2 कि 3 हो तिम्रो?
ए 2 बजीदेखि भयो त नि आज त।
2 बजे हो। अनि अब गएर के गर्ने भनिदेऊ त, के गर्छ?
1 बजे नै उठ्नुपर्छ। अब गएर के गर्ने न, सुरुमा जाने अनि यसो नुहाइ धुवाइ गर्ने, नुहाइ धुवाइ गरी नगरी सकिन्न, अनि खानासाना बनाउने, खाने, अनि एकछिन सुत्ने, रेस्ट गर्ने, त्यहाँदेखि फेरि पनि यतै आउने हो फेरि।
म चाहिँ साथीहरू आज 4-5 घन्टा सुत्छु गएँ। बस कुर्दैछौँ, बस कुर्दैछौँ।
ल है साथीहरू, हामी चाहिँ स्टिल बस नै कुरिरहेछौँ, बस आएको छैन। अलिकति बसले चाहिँ हामीलाई धोका दिन्छ, कुनै बेला त 20 मिनट नै कुर्नुपर्छ।
अनि हाम्रो अलिक टाढा छ कि बस्ने ठाउँ र,
अनि अब जानको लागि अब ट्राफिक जाम भएन ओरेन भने त छिटै पुऱ्याउँछ, न त 15 मिनट त लाग्छ नि म बिहान पनि होइन। अनि यस्तो गरेर नै हाम्रो टाइम चाहिँ अलिकति यो वेस्ट भइरहेछ क्या। अब बसाइ अलिक टाढा छ।
अनि 8 त नर्मल्ली बज्छ, 7 बजी छुट्टी भएको 1 घन्टा हाम्रो बिचमा यत्तिकै लस हुन्छ कि, टाढा छ नि त बसाइ।
अनि आज कतिजनाको सेकेल टिप्नु भयो त?
आज एकजनाको सेकेल टिपे। तिमीले
तातो चिसो कस्तो थियो?
नि
मैले पनि एकजना दुईजनाको हो मैले त।
हो, तिमीले बढी टिपेछौ नि त मभन्दा।
मेरो अलि धेरै भयो आज।
मेरो एउटा मात्र थियो। अनि साथीहरू यो ब्याग चाहिँ छोड्नु हुँदैन, यो ब्याग चाहिँ फेरि मेरो एकदम फेभरेट ब्याग हो नि यो।
मेरो पनि छ नि यता।
यो ब्यागमा चाहिँ फेरि
टिकटकदेखि लिएर सब, युट्युबदेखि लिएर सब, यो जहाँ जाँदाखेरि पनि राति सुत्दाखेरि नि सिरानीमा हुन्छ क्या ब्याग चाहिँ।
यो ब्याग हेर्नु, हेर्नु, त्यो तोरी लाउरे ब्याग हो यो, तोरी लाउरेको ब्याग हो यो।
यो होइन, यो इमर्जेन्सी उयो हो कि, इमर्जेन्सी के भन्छ त्यस्तै, इमर्जेन्सी जे पर्छ त्यति बेला यो ब्याग टिपेर हिँड्यो भने जे पनि छ क्या यहाँ।
जे पनि छ क्या यहाँभित्र, पानीदेखि लिएर होइन हामीसँग एभ्रिथिङ छ यहाँ, खानेकुरादेखि लिएर मेकअप सामानदेखि लिएर सब ए टु जेड, कपडा सपडा सब कुरा छ कि साथीहरू।
तर मेरो त त्यति धेरै अटाउँदैन नि।
ऊ हाम्रो गाडी आयो साथीहरू, अब बन्द
ल है गाइजहरू, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ होइन। हामी चाहिँ हाम्रो बसोबास गर्ने ठाउँमा चाहिँ आइपुगिसकेको छौँ, बसबाट उत्रिसकेको छौँ। यहाँ दिदीलाई निन्द्रा पनि लागिरहेछ, भोक पनि लागिरहेछ, तर लुगा बोकिरहनु भएको छ होइन। अनि अब
10 घन्टाको ड्युटी हो नि त साथीहरू, रातभरि सुतेको छैन,
सुतेको छैन, अब गएर सुत्ने हो।
नुहाइ धुवाइ गर्ने अनि सुत्ने हो।
नुहाइधुवाइ गरेर सुतिहाल्ने।
अनि हाम्रो बस उठ्ने है। अब ट्रक सब्जी झरेर हाम्रो अगाडि सब्जी पसलहरू कस्तो धेरै छ क्या, हेर न यहाँ, हेर न
हामी चाहिँ सब्जी यहाँ आएर किन्छौँ होइन।
आमा हेर त, यो सब्जी एक हप्तामा बेचिसक्छ है यसले।
अस्तितिर त आइतबार आइतबार कति फाल्थ्यो, हामी टिपेर लान्थ्यौँ। आजभोलि त फाल्नै छोड्यो, खै किन हो, किन है दिदी साँच्चै त्यस्तो गरेको?
सब बिक्री भएर नि त।
बिक्री भएरै हो।
हाम्रो कति धेरै सामान ल्याएको यसले।
ल है हामी चाहिँ
रुम छिर्यौँ हाम्रो, अब अपार्टमेन्ट जाँदैछौँ।
यहाँ तल मुनि चाहिँ बङ्कर छ। अहिलेसम्म चाहिँ हामी लक्कीली हामी तलसम्म चाहिँ जानु परेको छैन।
हामीले बङ्कर युज गरेको छैन,
यो चाहिँ हाम्रो लागि एकदम राम्रो कुरा हो होइन, जान पनि नपरोस्। मलाई त्यो साइरनको साउन्ड देखेर नै यस्तो सुनेर यस्तो डर लाग्छ, म त
डर लाग्छ क्या, म त रुन्छु भन न,
आत्तिएर। अहिले पनि अब त्यस्तै भयो भने त अब म त आत्तिएरै मर्छु होला।
रुन्छु म मध्यरातमा साइरन बजेर उहाँ कि उहाँ भन न।
साथीहरू त्यस्तै छ जिन्दगीमा होइन। लिफ्ट पनि कस्तो, बिहान पनि कस्तो बिजी भएको त हो नि,
होइन बिजी भएको झर्दैछ।
झर्दैछ।
ल है साथीहरू, हामी अब भर्याङ चढ्न नसक्ने अवस्थामा छौँ क्या, हामी भर्याङ चढेर जान नसक्ने अवस्थामा छौँ।
म त कहिले पनि के अरे चढ्दिनँ, ए झर्दिनँ, म त लिफ्टमै आउँछु।
म त एक्सर्साइज भन्दा लिफ्ट सानो छ, हामी मोटा मोटा छौँ दुईजनै,
सानो छ अलि, अझ एकजना भयो भने यहाँ त सास फेर्नै गाह्रो हुन्छ जस्तो, यत्रो सानो छ क्या यहाँ त।
सानो सानो।
यहाँको बाथरुम त्यस्तै छ, उतापट्टि फर्केर यतापट्टि फर्किँदाखेरि सब जिउनै ठोक्किने। टोइलेट त्यस्तै छ, भित्र छिरेर बाहिर निस्किँदाखेरि घोप्टेर निस्किनु पर्ने।
गाह्रो छ हौ, गाह्रो छ, विदेश
ल दिदी आउनु है, ल लुगा बोक्दै बोक्दै आइरहनु भएको छ।
विदेश साह्रो छ।
ल अब चाहिँ हाम्रो गुफामा आइपुग्यौँ साँच्चै फाइनल्ली।
ल चाबी निकाल।
ल साथीहरू, हामी चाहिँ रुम आएर नुहाइधुवाइ गरेर फ्रेस भएर हामी चाहिँ अब सुत्न लागेको। यहाँ दिदीले चाहिँ फल फुल फल फल
फलफुल अरे।
फल फुल त्यो खाएर सुतिसक्नु भएको छ, मलाई नि यहाँ राखिदिनु भएको छ। म भन्छु यो चाहिँ अम्बा हो।
कस्तो छ त दिदी, 10 घन्टा भनेर आउनु भएको छ?
पैसा त राम्रै आउँछ बहिनी, अब निन्द्रा चाहिँ छैन। यो अलार्म लाउनु पऱ्यो नि त, भएछिनमा उठेर फेरि भात पकाएर खाएर जानु पऱ्यो ड्युटी।
पऱ्यो पऱ्यो।
कति भने अब हामी 4 घन्टा सुत्छौँ। ल तिमी पनि सुत।
कति, 12 बजेको लाउनुहुन्छ अलार्म?
12 बजेर 15 मिनटको लगाएको छु, अनि 45 मिनटमा खाना पाक्छ। 1 बजे चाहिँ हिँड्नुपर्छ, 2 बजीदेखि ड्युटी छ नि त है त।
गाइजहरू, म अब यहाँ आफ्नो देश छोडेर आएर बाहिर आइसकेपछि चाहिँ मेरो मुख पनि धेरै लटपटिन थालेको छ होइन। भन्नु खोजेको कुरा टिपिरहेको छैन जिब्रोले।
नेपाली बोल्न छोडेर।
यसलाई पनि म थेरापी गर्दैछु। ल दिदी, सुतौँ है त अब।
ल सुत बहिनी, गुड नाइट।
ल बाई बाई बाई। हामी चाहिँ सुत्यौँ, तपाईँहरू काम गर्नु होला। अब तपाईँहरूको त हो त अनि होइन, काम गर्ने त अनि होइन उनीहरू त।
हामी सुतेको है साथीहरू, अलार्म लगाइगरी। गुड नाइट हाम्रो चाहिँ।
अब गुड नाइट। अब फेरि पनि हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ होइन।
डेली नभए नि हप्ता एक दुईचोटि होइन।
डेली त सकिन्न, हप्तामा एकपटक चाहिँ मुस्किलले सकिन्छ होला हौ। अनि त्यस्तै छ साथीहरू जिन्दगानीमा होइन। अनि अब हामी बिदा लिन चाहन्छौँ यहाँबाट यो भिडियोबाट भन्दै हाम्रो भिडियो यतिकैमा एन्ड हुन्छ। Okay, bye bye.
like Subscribe खोइ भनेको?
ए अँ, लाइक सब्सक्राइब अनि कमेन्ट सेयर पनि गरिदिनु होला होइन।
सेयर
मेरो 730 कि कति त पुगिसकेको छ, 1000 पुग्यो भने त मोनिटाइज नै हो नि होइन?
मोनिटाइज हुन्छ।
उल्टो त भनिनँ नि। त्यो हुन्छ। अनि त्यो भयो भने तर यता अब त्यो भिडियोहरूतिर पनि के अरे त्यो भ्युजहरू के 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 नियम चाहिँ धेरै नै रहेछ के साथीहरू।
कति भ्युज आउनुपर्छ?
धेरै मैले पैसा कमाएँ भने त म तपाईँहरूलाई दुखी गरिबहरूलाई त म फेरि हेल्प गर्छु नि, फेरि त्यस्तो मान्छे हो नि फेरि। म आफै दुःख गरेर गरेको पैसाले त म हेल्प गरिरहेको हुन्छु। यहाँबाट आयो भने त म तपाईँहरूलाई के नि। ल बाई बाई दिदी, बाई बाई।
Bye bye.
ल बाई बाई, गुड नाइट।